This is Yoho Television HD.
यहाँले अध्ययन गर्दा चाहिँ वाम गठबन्धनले त्यो बेलामा जुन घोषणापत्रमा उल्लेख गरेको थियो त्यो अनुसारको प्रगति चाहिँ यो 2 वर्षको अवधिमा भएको देख्नुभयो कि भएन?
होइन, भएको छैन। त्यो अनुसारले यो 2 वर्षको अवधिमा औसत प्रगति भएको छ होइन, औसत। तर जुन ढङ्गले समृद्धिको यात्रा, जुन ढङ्गले चाहिँ अब बाचा बन्धनहरू, जुन ढङ्गले मेनिफेस्टो, अब लामो भन्न सकिँदैन, मेनिफेस्टोमा भएका कुराहरूको चाहिँ 30% मात्रै काम भएको भए पनि यसलाई चाहिँ औसत भन्न सकिन्थ्यो, त्यो पनि भएन। एउटा कुरा चाहिँ के भएको मान्नुपर्छ भने यस बिचमा चाहिँ सरकार चाहिँ थिर भयो र अहिले पनि 3 वर्ष चाहिँ सरकार थिर हुने सम्भावना प्रधानमन्त्रीको स्वास्थ्य रह्यो भने हुन सक्छ। बाँकी अरू अहिले 2 वर्षको समीक्षा गर्दाखेरि के भएन भनेर भन्दाखेरि चाहिँ पहिलो कुरो सरकारले इनिसिएट गरेका सरकारी संयन्त्रबाट हुने सेवा सुविधाहरूमा चाहिँ भ्रष्टाचारको एक रति पनि कमी भएन। सुशासनको नाममा चाहिँ जिरो छ होइन, सुशासन भएन। अर्को कुरा के भएन भन्दाखेरि चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू र सरकारले गर्ने खर्चमा एक रति पनि प्रगति भइरहेको छैन। राष्ट्रिय गौरवका आयोजनाहरू सबै लथालिङ्ग छन्, मेलम्ची मात्रै उदाहरण होइन, थुप्रै चाहिँ 19-20वटा प्रोजेक्टहरूको प्रगति चाहिँ सन्तोषजनक छैन। सरकारले गर्ने जुन चाहिँ बजेटले ब्याकिङ गरेको हुन्छ कार्यक्रमहरूलाई, त्यसको खर्च पनि अत्यन्तै त्यही परम्परागत शैलीकै छ होइन। अब खर्चै भएको छैन भने चाहिँ सरकारको चाहिँ समृद्धि कसरी भयो होला? प्रधानमन्त्रीले चाहिँ के भन्न खोज्नुभएको, रोजगारी बढेको छैन, महँगी बढिरहेछ, बेरोजगारी त्यत्तिकै छ। अब यी सबै कुराहरूलाई हेर्दाखेरि त अब उहाँले चाहिँ एउटा चाहिँ उद्घाटनहरू धेरै गर्नुभएको छ होइन, रेलवे अफिसको उद्घाटन गर्नुभएको छ, रेल कहाँ गुडेको छ, चाइनासँगको कनेक्टिभिटीको कुरा थिए त्यो के प्रगति भएको छ, कैयन कुराहरू त सुरु पनि भएका छैनन्। कैयन कुराहरू यसो चाहिँ प्राइम मिनिस्टरले चाहिँ यसो चाहिँ झन्डा चाहिँ उठाएर र चाहिँ रिबन काटेर चाहिँ सुरु गरे जस्तो गरेर लथालिङ्ग छोडिएको छ। त्यसै कारणले अब प्रधानमन्त्री चाहिँ कतिको स्वस्थ हुनुहुन्छ, स्वस्थ अस्वस्थ चाहिँ मानिसले गर्दाखेरि यो भएको हो भने उहाँले आफूले मूल्याङ्कन गर्नु पर्यो। मूल कुरो के हो भन्दाखेरि चाहिँ 2 वर्ष उहाँको खेर गयो, अब 3 वर्ष उहाँले खेर जान दिने कि नयाँ ढङ्गले नयाँ किसिमले काम सुरु गर्ने। अब मैले उहाँलाई भन्नु पर्दाखेरि 2 वर्षको काममा चाहिँ मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ फेल हुनुभएको छ, 5 नम्बर उहाँले पाउनुहुन्न।
जस्तो हिजो संसदमा जति पनि उहाँले त एकदम राम्रो प्रगति भएको विवरणहरू त्यहाँ पेस गर्नुभएको छ, संसदमा बोल्नुभएको चाहिँ झुटो हो त?
होइन, संसदमा बोल्नुभएको कुरा चाहिँ लफाबाजी भन्छ क्या, गफाडीले गर्ने गफ हो। उहाँले चाहिँ गर्नुभएको के छ भन्दाखेरि चाहिँ संविधान विपरीत गएर नेपाली समाजले आन्दोलनबाट ल्याएको जुन चाहिँ स्वतन्त्रताका कुराहरू हुन्छन्, मिडियामाथि उहाँले अङ्कुश लगाउनु खोज्नु भएको छ, नागरिकमाथि अङ्कुश लगाउनु खोज्नु भएको छ, एउटा कन्ट्रोल मेकानिजमबाट स्टेटलाई अगाडि बढाउनु खोज्नु भएको छ। पोलिटिकल लेभलमा उहाँले यो सोच्नुभएको छ, इकोनोमिक लेभलमा उहाँले गर्नुभएका जति पनि चाहिँ बाचा बन्धनहरू थिए सबै लथालिङ्ग छ। इकोनोमी लेभलमा, पोलिटिकल लेभलमा स्टेटलाई कन्ट्रोलको बाटोमा लगाउनु भएको छ। उहाँले आफूलाई चाहिँ सर्वशक्तिमान बनाउनको लागि विभिन्न विभागहरूलाई आफ्नो मन्त्रालय आफ्नो प्राइम मिनिस्टर अफिस अन्तर्गत ल्याउनु भएको छ। त्यो प्राइम मिनिस्टर अन्तर्गत ल्याएका अफिसहरूको काम झन् बेहाल छ होइन। अब त्यस्तै चाहिँ विभिन्न मन्त्रालयहरूलाई उहाँले आफूले मोनिटरिङ गर्छु भनेर ठुलो हाइफाई गरेर ल्याउनु भएको थियो, त्यो सबै कुराहरू त मेलम्चीले पोल खोलिदिइहालेको छ। अर्को कुरा सबभन्दा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको चाहिँ जुन चाहिँ अब सामाजिक क्षेत्रमा चाहिँ सामाजिक सुरक्षा भनेर ठुलो तामझामसहित पोस्टर टाँगेर ल्याउनु भएको छ, त्यसको चाहिँ हविगत के भएको छ भनेर भन्ने कुरा त त्यसमा संलग्न मजदुरहरूको सङ्ख्याले नै देखाउँछ होइन। अर्को कुरा नेपालको भू राजनीतिलाई उहाँले छिन्नभिन्न पार्नुभएको छ र अन्तर्राष्ट्रिय प्रेस्टिजलाई पनि तल लिएर जाने काम गर्नुभएको छ। मेरो उहाँसँग यो टेलिभिजन मार्फतबाट अनुरोध के हो भन्दाखेरि चाहिँ 2 वर्ष यसरी उहाँ फेल भइसकेपछि अब 3 वर्षमा उहाँले डिस्टिङसन ल्याउने गरी काम गर्नु पर्यो। 3 वर्षमा उहाँलाई चाहिँ उहाँको स्वास्थ्य पनि दीर्घायु होस् होइन, र चाहिँ उहाँको काम पनि चाहिँ के छ भन्दाखेरि चाहिँ अब उहाँले पास मात्रै भएर पुग्दैन, मेरिट मात्रै भएर पुगेन, डिस्टिङसन उहाँले ल्याउनु भयो भने उहाँको 5 वर्षको कार्यकाल त्यतिखेर मूल्याङ्कन गर्दा उहाँ पास हुनुहोस्, यो मेरो कामना हो।
जस्तो हामीले धेरै एक त प्रधानमन्त्रीले भन्नुभएका कुरा धेरै भएका छैनन्, त्यो त यथार्थमा हो, तर पनि सकारात्मक केही कामहरू भयो होला नि 2 वर्षको अवधिमा, त्यो चाहिँ के के छन्?
सकारात्मक भनेका चाहिँ अब हामीले चाहिँ उहाँले जुन ढङ्गले सङ्घीयतालाई इस्टाब्लिस गर्नु पर्थ्यो, प्रदेशहरूलाई अधिकार सम्पन्न गर्नु पर्थ्यो, त्यो नगरे पनि एउटा सकारात्मक कुरा के छ भने त्यसतर्फका बन्नुपर्ने ऐन कानुनहरूमा उहाँले पहल गर्नुभएको छ। त्यो एउटा सकारात्मक कुरा हो। अर्को कुरा, सबभन्दा ठुलो सकारात्मक कुरा, उहाँको अहिले पनि आफ्नो पार्टीभित्र कमान्ड कन्ट्रोल छ, पार्लियामेन्टभित्र उहाँको कमान्ड कन्ट्रोल छ। यो स्थिरताको लागि ठुलो सकारात्मक कुरा हो, होइन। तेस्रो कुरा, कम्युनिस्ट पार्टी जो चाहिँ दुई किसिमले चाहिँ अगाडि आएका थिए, त्यसले एउटा स्वरूप लिएको छ र त्यसले चाहिँ नेपालमा धेरै ठुलो एउटा आशा र भरोसा जगाएको छ। के छ भन्दा कम्युनिस्टहरू सधैँ फुट्नलाई माहिर थिए, अब जुट्न पनि जान्दछन् भन्ने कुरा चाहिँ सकारात्मक चाहिँ छ। अब अर्को एउटा सकारात्मक पक्ष म एउटा के चाहिँ अहिले म देखिरहेको छु भन्दाखेरि चाहिँ अहिलेको सबभन्दा ठुलो सकारात्मक र सहयोगी चाहिँ नेपाली कांग्रेस भएको छ। प्रतिपक्षलाई चाहिँ उहाँले कुनै पनि किसिमले राम्रो व्यवस्थापन गर्नुभएको छ। कसरी गर्नुभएको छ त्यो उहाँले जान्ने कुरा हो, तर यस्तो चक्लेट प्रतिपक्ष चाहिँ उहाँले पाउनुभएको छ, यो उहाँको सबभन्दा ठुलो चाहिँ उपलब्धि हो।
यो वर्षभरिमा यहाँले विवादित विषयहरूलाई चाहिँ कसरी हेर्नुभयो? जस्तो एमसिसी हेरौँ अथवा चाहिँ कालापानी लिपुलेखका विषय हेरौँ अथवा चाहिँ मिडिया काउन्सिल विधेयक हेरौँ लगायत धेरै विवादित बने, त्यो विवादित विषयहरूलाई चाहिँ यहाँले कसरी?
होइन, मैले अघि त्यो चाहिँ मिडिया काउन्सिल विधेयक अनि त्यो अरू यी सबै तिन चारवटा इनिसिएट गरेका विधेयकहरूले चाहिँ उहाँ कन्ट्रोल मेकानिजममा जाने हुनुहुन्छ भने स्टेटबाट नागरिकको स्वतन्त्रता र संस्थाको स्वतन्त्रतामाथि उहाँ हस्तक्षेप गर्दै हुनुहुन्छ, त्यो उहाँले बन्द गर्नु पर्यो, त्यो हामी मान्दैनौँ। एक दुई, एमसिसीको बारेमा उहाँले जुन ढङ्गले अगाडि बढाउनु भएको थियो त्यो ढङ्गले उहाँको पार्टी नै कन्भिन्स भएन। उहाँ त एउटा यस्तो चाहिँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ, अपोजिसनले उहाँलाई ठुलो सपोर्ट गरिरहेको छ, तर पनि एमसिसी पास हुन सकिरहेको छैन। वान बेल्ट वान रोडलाई इनिसिएट चाहिँ गरिएको छ, त्यसमा काम फिटिक्कै केही भएको छैन, होइन, केही पनि भएको छैन। अब ललिता निवास प्रकरण या चाहिँ अरू चाहिँ यो चाहिँ सिन्डिकेट तोड्ने यतिका कुराहरू, ट्रस्टबाट चाहिँ भएका भ्रष्टाचारहरूको कुराको त अब छ्याल्ल ब्याल्ल मिडियामा आइरहेको छ। यसतर्फ उहाँले आँखा खोल्नुभएको छैन। यसलाई पनि उपलब्धि मान्ने हो भने यो चाहिँ नेगेटिभ चेकलिस्टमा पर्छ उहाँको उपलब्धिहरू। किन यति समूहलाई यत्रो उहाँको प्रेम छ? एक, किन चाहिँ एउटै किसिमले दुईटा मापदण्ड बनाइएको छ सजाय दिनुको लागि ललिता निवासमा? अख्तियारमाथि उहाँको प्रभाव छ कि छैन त्यो मलाई थाहा छैन, तर अख्तियारको चाहिँ काम कारबाहीहरू चाहिँ विवादित छन्, होइन। त्यसै कारणले अब प्रधानमन्त्रीले यसो स्टार्ट गर्न खोजेको देखिन्छ, कैयन कुराहरू इनिसिएट गर्न खोजेको देखिन्छ, तर प्रधानमन्त्रीले त्यसलाई चाहिँ पछि ब्याक गियर लगाएको देखिन्छ। त्यो सुरुकै दिन पहिलो चाहिँ उहाँको चाहिँ क्याबिनेटबाटै भएको चाहिँ सिन्डिकेट तोड्नेदेखि लिएर सुनकाण्डदेखि लिएर निर्मला हत्या प्रकरणदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि एमसिसीसम्म, ललिता निवाससम्म यो 2 वर्षमा भएका स्क्यान्डलहरू, करप्सनहरू अब यो गर्ने हो भने त उहाँले चाहिँ अब त्यो पञ्चायतका दिनहरूलाई मात गरेको छ। त्यस कारणले अब उहाँले हिजो धेरै गौरवगाथा गाउनुभएको छ हिजो आफ्नो चाहिँ 2 वर्षको कार्यकालको। अब त्यस्तो छैन भन्ने कुरा उहाँले बुझ्नु पर्यो। र म 3 वर्ष चाहिँ फेरि त्यस्तै काम गर्दिनँ, म छुट्टै काम गर्छु र यो 3 वर्ष खेर जान दिन्न भन्ने कुराको चाहिँ उहाँको सोच पलाओस्। प्रधानमन्त्री मेरो पनि हो, म उहाँको सफलताको कामना गर्दछु।
जस्तो यो अवधिमा प्रतिपक्षको भूमिका चाहिँ कस्तो रह्यो?
प्रतिपक्ष त अहिले मिडिया छ, कांग्रेस छैन। प्रतिपक्षको भूमिका सरकार पक्षलाई सहयोगी भएको छ, सहयोग गर्ने खालको भएको छ। प्रतिपक्षको भूमिका भनेको के हो भने सरकार निरङ्कुशतातर्फ जाँदाखेरि त्यसलाई रोक्ने हो पहिलो काम प्रतिपक्षको। त्यसको विरुद्धमा पार्लियामेन्टमा जबरजस्त आवाज उठाउने, त्यो पार्लियामेन्टमा उठाएको आवाजले चाहिँ नेपाली जनतालाई सुशिक्षित गर्ने र अन्तर्राष्ट्रिय समुदायसम्म पनि यो सरकार चाहिँ निरङ्कुशतातर्फ गयो भनेर भन्नको लागि चाहिँ जनमत निर्माण गर्ने हो। त्यसमा प्रतिपक्षको नेताको हैसियतले शेरबहादुर देउपा पूर्णतः असफल छन्, एक। दोस्रो, प्रतिपक्ष नेताको भूमिका भनेको या प्रतिपक्ष पार्टीको दलको भूमिका भनेको के हो भन्दाखेरि चाहिँ सरकारलाई पारदर्शी र उत्तरदायी बनाउने। सरकारलाई पारदर्शी र उत्तरदायी बनाउने कुरामा प्रतिपक्ष चाहिँ झन् आफै चाहिँ सरकारको अपारदर्शिताको सहभागी भएको छ, त्यसको यात्रामा अगाडि बढेको छ। तेस्रो कुरा, सरकारले गर्न नसकेको कुराहरूलाई हामी गर्न सक्छौँ भनेर गठन भएको छाया सरकार, छाया सरकार नाम मात्रै हो भने साँच्चैकै छाया पनि नभएको सरकार भएको छ, होइन, अहिलेसम्म कतै पनि देखिएको छैन। त्यसै कारणले अब यो चाहिँ प्रतिपक्षको भूमिका समग्रमा हेर्दा केही व्यक्तिगत रूपमा काङ्ग्रेसका सांसदहरूले जबरजस्त भूमिका खेलेका छन्, लोवर हाउसमा पनि अप्पर हाउसमा पनि, नभएको होइन।
तर कांग्रेस पार्टी सङ्गठित रूपमा चाहिँ जुन ढङ्गले प्रतिपक्षको र डेमोक्रेसीको रखवाला गर्नु पर्थ्यो, त्यसको चाहिँ भ्यालु र मूल्य र सिद्धान्तमाथि चाहिँ त्यसले चाहिँ म यसको चाहिँ संरक्षक हुँ भनेर भन्नु पर्थ्यो। त्यसमा चाहिँ कांग्रेस पार्टीको नेताको हैसियतले, पार्टी सभापतिको हैसियतले र संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउपाले त्यो भूमिका खेल्न सक्नुभएको छैन।
जस्तो कङ्ग्रेसकै कुरा गरेँ मैले थोरै, कङ्ग्रेसको महाधिवेशनको मिति पनि तय भइसकेको छ, त्यसमा चाहिँ धेरै नेताहरू आकाङ्क्षी देखिएका छन्। अब यसको व्यवस्थापन चाहिँ कसरी गर्ला नेतृत्वले?
होइन, काङ्ग्रेसको त्यसो व्यवस्थापन 14औं महाधिवेशनको राम्रै हुन्छ। काङ्ग्रेसमा त्यतिखेर चाहिँ गुटहरूको बिचमा चाहिँ लडाइँ चल्छ, स्वाभाविक हो त्यो। लिडरसिपको लागि चाहिँ सबैले हानाथाप गर्छन्। अहिले पनि काङ्ग्रेसमा दुईवटा तिनवटा चारवटा गुटहरू छन्, ती गुटहरूकोले आफ्नो आफ्नो क्लेम गर्छन्। काङ्ग्रेसको अब ढिलो भयो, ढिलो भएको किन ढिलो गर्नुभयो? एक वर्ष डेढ वर्ष काङ्ग्रेसको महाधिवेशन कुन त्यस्तो परिस्थिति छ त्यसको कसैले खोज खबर गरेन काङ्ग्रेसमा। 4 वर्षमा किन महाधिवेशन भएन भनेर अहिले 4.5 वर्षमा काङ्ग्रेसको महाधिवेशन हुँदैछ होइन। एक वर्ष थपिएको छ, फेरि थपियो भने त अझ चाहिँ 1.5 वर्ष बढ्ला। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ पहिलो त किन थपिएको त्यसको चाहिँ जवाफ माग्नु पर्थ्यो। दोस्रो कुरा अब काङ्ग्रेसले नयाँ ढङ्गले जाने भनेको छ, त्यो नयाँ ढङ्गले भनेको के हो, कसरी भोलिको दिनमा आउने दुईटै निर्वाचनलाई फेस गर्छ, तिनै तहको निर्वाचनलाई, अहिलेको 21औं शताब्दीको युवाहरूलाई आफ्नो पार्टीप्रति कसरी आकर्षित गर्छ, नेपाली समाजको रूपान्तरण र नेपालको समृद्धिको यात्रामा यसले चाहिँ कसरी भूमिका खेल्छ, यी सबै 14औं महाधिवेशनका एजेन्डा हुनुपर्छ। कस्तो नेता, कस्तो लिडरसिप, कस्तो काङ्ग्रेस, त्यसतर्फ अब अहिले छलफल गर्यो भने काङ्ग्रेसको महाधिवेशनको व्यवस्थापनको त्यति ठुलो चिन्ता होइन। सडकमा पनि काङ्ग्रेस पार्टीको महाधिवेशनहरू भएका छन्, हुन्छन्, सडकमा पनि हुन्छन् र शानदार किसिमको महल महाधिवेशन ठुलो समस्या होइन। तर महाधिवेशनमा कस्तो मान्छे आउँछन्, ती मानिसहरूले कति राजनीति बुझेका छन्, राजनीतिक एजेन्डा के हुन्छ काङ्ग्रेसको, त्यसले यो राष्ट्रसँग कसरी आफूलाई कनेक्ट गर्छ, त्यसका कार्यकर्ताहरू कति चाहिँ राजनीतिक हुन्छन् र कति चाहिँ पैसाको लेनदेनबाट चाहिँ उठेका हुन्छन्, यी सबै कुरा चाहिँ काङ्ग्रेसको 14औं महाधिवेशन र यसको भविष्यसँग जोडिएको कुराहरू हुन्। मलाई लाग्छ चाहिँ काङ्ग्रेसले चेत पलाओस् र काङ्ग्रेस राजनीतिक पार्टी जस्तो होस्, त्यहाँ चाहिँ बाहुबली धनबलीहरूको प्रभाव न्यून होस्, होइन, राजनीतिक प्रभाव बढी होस्।
देउबा इतर समूहमा एकता हुन सक्ने सम्भावना चाहिँ कतिको देखिन्छ?
सबभन्दा ठुलो चुनौती अहिले त्यही नै हो। सबभन्दा ठुलो चाहिँ समस्या काङ्ग्रेसभित्रको अहिलेको असफल नेतृत्व हो र तर देउपालाई चुनौती दिने जुन चाहिँ अहिले काङ्ग्रेसभित्र देउपा इतर समूह छ त्यसको अनेकतामा चाहिँ एकता हुने सम्भावना अत्यन्तै कम छ।
भनेपछि त्यो व्यवस्थापन नेतृत्वले गर्न सक्ने देखिन्छ?
मलाई गाह्रो लागिरहेछ त्यो, अहिलेसम्मको लक्षण चाहिँ देखिने खालको छैन।
हस्, धन्यवाद सर।
हस्।
This is Yoho Television HD.